सबैजना स्ट्रङ नै हुन्छ। अब आउने दिनहरूमा हामीले जे भयो, अब आउने दिनहरूमा अझ हाम्रो जुन पोटेन्सियल छ, हामीले जुन गर्न सक्ने क्षमता हामीमा छ, त्यो अनुसारले अनुरूपले हामी प्रदर्शन गर्ने नै छौँ। र तयारीको सम्बन्धमा हामी यहाँ अब विगत 2-3 महिनादेखि सम्पूर्ण खेलाडीहरू कुनै न कुनै इभेन्टमा, टुर्नामेन्टमा बिजी नै थिए, क्रिकेटमा नै लागिरहेको थियो। र सँगसँगै अब कोचको पनि उहाँ हेर्दाखेरि अब अलिकति डिफ्रेन्ट पनि पायौँ होइन। र उहाँको एक्सपिरियन्स जुन उहाँ आफै युकेमा त्यत्रो वर्षदेखि बस्दै आएको, खेल्दै आएको, त्यो एक्सपिरियन्स पनि हाम्रो लागि एकदम काउन्ट हुन्छ जस्तो लाग्छ होइन। स्कटल्यान्ड हामी सबैलाई थाहा छ त्यति सजिलो छैन होइन, तर हामीले स्कटल्यान्डमा गएर जित पनि निकालेको छौँ होइन। र यो जित चाहिँ अझ भनौँ न चारवटा मध्येमा कमसेकम तिनवटा या दुईवटामा हामीले जित निकाल्न सक्यौँ भनेदेखि आगामी दिनहरूमा हाम्रो लागि अझ सहज हुनेछ। र जुन चाहिँ हाम्रो प्लेयर्सहरूमा पोटेन्सियल छ, यो सँगसँगै चाहिँ हामी राम्रो सुखद ढङ्गले अबको CWC चाहिँ स्टार्ट गर्नेछौँ भन्न चाहन्छु। धन्यवाद।
एकदमै महत्त्वपूर्ण छ। हामी सबैलाई थाहा नै छ, ODI लिगको यो साइकलमा एकदमै कम्पिटेटिभ मोडमा हामी पुगिसकेका छौँ। स्कटल्यान्ड यस्तो ठाउँ हो जहाँ कुनै पनि टुरिङ टिमको लागि त्यति सजिलो हुने छैन, तर यो टिमले विगतको समयदेखि देखाएको आशा, विश्वास र सँगसँगै क्षमता अहिलेको वर्ल्ड क्रिकेट लिगमा यस्तो कम्पिटेटिभ भइसकेको छ कि जसले जसले पनि हराउन सक्ने अवस्थामा छ। ऱ्याङ्किङमा अहिले अलिकता हामी तलै छौँ, तर हामीलाई पूर्ण विश्वास छ कि हाम्रो टिमले राम्रो प्रदर्शन गरेर यसपालि राम्रो नतिजाहरू ल्याउनु हुनेछ। यो वर्ष दुईटा CWC league हामी खेल्दैछौँ भने सँगसँगै हरेक खेलको महत्त्व हरेक खेलाडी, हरेक सपोर्ट स्टाफले बुझि पनि सक्नु भएको छ। त्यसैले नेपाल क्रिकेट सङ्घले पनि यही प्रतियोगितालाई मध्यनजर गर्दै लगभग 10-12 दिन अगाडि हामी युके टुरमा गइरहेछौँ। त्यहाँको सम्बन्धित MCC Marylebone cricket club लगायत काउन्टी टिम्सहरूसँग समन्वय गरेर प्रिपरेसन र प्र्याक्टिस म्याचेसहरूको पनि हामीले एउटा संरचना बनाएका छौँ। त्यसैले यसको भरपुर सदुपयोग गर्नुहोला। आफू माथिको विश्वास, हाम्रो क्रिकेट समर्थकहरूले राखेको विश्वास सँगसँगै नेपाल क्रिकेट सङ्घले राखेको विश्वासलाई यहाँहरूले राम्रो प्रदर्शन गरेर हामीलाई भ्यालुएबल पोइन्ट्स गेन गर्नुहुनेछ भने सँगै त्यही CWC लिगपछि हामी T20 series पनि खेल्दैछौँ। यो वर्ष अक्टोबरमा आयोजना हुन गइरहेको जुन T20 world cup qualifier छ, त्यो क्वालिफायरको लागि भनेर अहिले CWC को अन्त्यमा हरेकचोटि तिनवटा राष्ट्रहरू मिलेर चाहिँ T20I series खेल्ने पनि यो एउटा संरचनालाई हामीले निरन्तरता दिने क्रममा स्कटल्यान्ड, नेदरल्यान्ड्स दुईवटा राम्रो टिम्सहरूसँग त्यो T20 सिरिजबाट पनि हामीले धेरै एक्सपिरियन्सहरू गेन गर्नेछौँ।